नमस्कार, एसटिभी न्युजमा स्वागत छ। म निशा डाँगी। सबैभन्दा पहिले आजका प्रमुख समाचारहरू। कोभिड अस्पताललाई स्वास्थ्य मन्त्रालयको 3 निर्देशन। कोभिड-19मा खटेका चिकित्सकहरूको पनि सम्पूर्ण खर्च मन्त्रालयले बेहोर्ने मन्त्रालयको उल्लेख। वीरगञ्जको कोभिड अस्पतालमा पनि सुरु गरियो प्लाज्मा थेरापी। आगामी दिनमा पनि प्रयोग गरिने र संक्रमितको ज्यान जोगाउन मद्दत पुग्ने स्थानीयको विश्वास। विराटनगरमा निजी क्षेत्रबाट आइसियु र भेन्टिलेटर सुविधा सहितको कोभिड अस्पताल सञ्चालन। बिस्तारै उक्त अस्पतालबाट पीसीआर परीक्षण प्रयोगशाला समेत स्थापना गरिने तयारी। निर्मला हत्याकाण्ड 25 महिना पुग्दासम्म हत्यारा पत्ता लागेन, प्रहरी प्रशासन निष्क्रिय भएको जनताको गुनासो। र विश्वमा कोरोना भाइरसबाट मृत्यु हुनेको संख्यामा मेक्सिकोलाई उछिन्दै भारत पुग्यो तेस्रो स्थानमा। पहिलोमा अमेरिका नै छ भने दोस्रो स्थानमा ब्राजिल। समाचारको सुरुमा कोरोना अपडेट।
स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले दिएको जानकारी अनुसार सोमबारसम्म नेपालमा कोरोना संक्रमितहरूको संख्या 39,460 पुगेका छन् र 21,410 संक्रमितहरू निको भएर घर फर्किसकेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसकै कारण मृत्यु हुनेको संख्या 228 पुगिसकेका छन्। त्यस्तै गरेर मन्त्रालयबाट प्राप्त जानकारी अनुसार हालसम्म 6,93,472 जनाको पीसीआर विधिबाट कोरोना परीक्षण गरिएको छ र हाल 17,822 जनालाई आइसोलेसनमा राखिएको छ। अब विश्वको कोरोना अपडेट। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार कोरोना भाइरसबाट विश्वको सबैभन्दा प्रभावित मुलुक अमेरिकामा हालसम्म 59,97,000 भन्दा बढी संक्रमित भेटिएका छन्। लगभग 1,83,000 भन्दा बढीको मृत्यु र 21,53,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। त्यस्तै कोरोनाबाट दोस्रो प्रभावित मुलुक ब्राजिलमा 38,62,000 भन्दा बढी संक्रमित, मृत्यु हुनेको संख्या 1,20,000 भन्दा बढी र 32,37,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। र तेस्रो प्रभावित मुलुक भारतमा 36,21,000 भन्दा बढी संक्रमित, 64,000 भन्दा बढीको मृत्यु र 27,74,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्। जन्स हपकिन्स विश्वविद्यालयका अनुसार हालसम्म विश्वमा 2,52,45,000 भन्दा बढी संक्रमित भेटिएका छन् भने हालसम्म 8,46,000 भन्दा बढीको मृत्यु र 1,66,33,000 भन्दा बढी निको भएर घर फर्किसकेका छन्।
कोरोना अपडेट सकियो। अब समाचार विस्तारमा। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोरोना भाइरस संक्रमितको उपचार गराइरहेका अस्पतालहरूलाई 3वटा निर्देशन दिएको छ। मन्त्रालयले संक्रमितको उपचारमा प्रयोग हुने औषधि, संक्रमितको उपचारमा खटिने स्वास्थ्यकर्मीको क्वारेन्टिन व्यवस्थापन र संक्रमितमा कति बेला कसरी डिस्चार्ज गर्ने भन्ने बारेमा 3वटा निर्देशन दिएको हो। मन्त्रालयले कोरोना भाइरसबाट गम्भीर अवस्थामा पुगेका बिरामीलाई रेमडेसिभिर औषधि चलाउन अस्पतालहरूलाई र अस्पतालका निर्देशकहरूलाई पनि आग्रह गरेको छ। उक्त औषधि तत्काल अस्पतालबाट खरिद गरी चलाउन र त्यसको शोध भर्ना मन्त्रालयबाट लिन सकिने समेत स्पष्ट पारेको छ। नेपाल स्वास्थ्य अनुसन्धान परिषदले क्लिनिकल ट्रायलका लागि रेमडेसिभिर औषधि उत्पादन गर्ने भारतीय कम्पनी सिप्ला, माइलन र हिटेरो कम्पनीका औषधिहरूलाई भित्र्याउन अनुमति दिएको थियो। मन्त्रालयका प्रवक्ता डाक्टर जागेश्वर गौतमले सबै अस्पतालहरूलाई निर्देशन दिँदै आवश्यक परेमा कोभिड-19 का गम्भीर बिरामीहरूलाई रेमडेसिभिर औषधि निशुल्क दिन र शोध भर्ना मन्त्रालयबाट लिन अनुरोध गर्नुभएको छ। यसैबीच स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले कोभिड-19 को उपचार तथा व्यवस्थापनमा खटिएका चिकित्सक, नर्स तथा अन्य कर्मचारीहरूलाई क्वारेन्टिनको व्यवस्था मिलाउन सबै अस्पतालहरूलाई आग्रह समेत गरेको छ।
मन्त्रालयका प्रवक्ता डाक्टर गौतमले अस्पतालहरूलाई यसअघि नै यसबारेको सूचना दिइसकेको भन्दै त्यसको कार्यान्वयन नभएको भए त्यसको जानकारी दिन स्वास्थ्यकर्मीहरूलाई आग्रह समेत गरिएको छ। उहाँले कोभिड-19 को व्यवस्थापनमा लागेका स्वास्थ्यकर्मीहरूलाई क्वारेन्टिनमा राख्दा लागेको खर्च मन्त्रालयबाट सोध भर्ना लिन सकिने व्यवस्था मिलाएको समेत स्पष्ट पार्नु भएको छ। त्यस्तै गरी मन्त्रालयले लक्षण नदेखिएका अस्पतालमा भर्ना भइसकेका कोरोना संक्रमितको 10 दिनमा PCR जाँच गर्ने र यदि नेगेटिभ आएमा डिस्चार्ज गर्ने र यदि पोजिटिभ आएमा 14 दिनपछि PCR नै नगरी डिस्चार्ज गर्न अस्पतालहरूलाई निर्देशन समेत दिएका छन्। मन्त्रालयले विश्व स्वास्थ्य संगठनको मापदण्डलाई टेकेर यस्तो निर्णय गरिएको पनि बताएका छन्। मन्त्रालयले उक्त निर्देशन विश्व स्वास्थ्य संगठनको मापदण्डलाई टेकेर यस्तो निर्णय गरिएको बताएको छ। वीरगञ्जको नारायणी अस्पतालमा उपचाररत 35 वर्षीय पुरुषलाई आइतबार राति प्लाज्मा थेरापीबाट उपचार गरिएको छ। संक्रमण मुक्त व्यक्तिको प्लाज्मा लिएर पहिलो पटक वीरगञ्जमा कोरोना संक्रमितको उपचार गरिएको हो। उनलाई नारायणी अस्पतालकै स्टोर शाखा प्रमुख दामोदर अधिकारीले प्लाज्मा दिएको डाक्टर उदयनारायण सिंहले बताउनु भएको छ। कडा खालको कोभिड निमोनिया देखिएका उनलाई हाल नारायणी अस्पतालको आइसियुमा सीपीएपीको सपोर्टमा राखिएको छ। 7 दिनदेखि ज्वरो, 5 दिनदेखि खोकी, 2 दिनदेखिको श्वास प्रश्वासको समस्या लिएर भदौ 3 गते उनी अस्पतालमा भर्ना भएका थिए। शङ्कास्पद कोभिडको लक्षण देखिएका कारण उनको PCR परीक्षण गर्दा भदौ 4 गते उनमा कोरोना संक्रमण पुष्टि भएको थियो। उनको रगतमा पनि समस्या देखिएको डाक्टर सिंहले बताउनु भएको छ। विराटनगरमा निजी क्षेत्रबाट आइसियु र भेन्टिलेटर सुविधा सहितको अस्पताल सञ्चालनमा आएको छ। महेन्द्र चोक नजिकै 42 शैय्याको जनरल वार्ड, 7 शैय्याको आइसियु र 2 भेन्टिलेटर सहितको कोभिड अस्पताल सञ्चालनमा ल्याइएको हो। सरकारले सञ्चालन गरेका अस्पतालहरूमा बिरामीको चाप थेगी नसक्नु भइरहँदा निजी क्षेत्रबाट सञ्चालनमा ल्याइएको अस्पतालबाट थप सेवा प्राप्त हुने अपेक्षा समेत गरिएको छ। प्रदेश नम्बर 1 का सामाजिक विकास मन्त्री जीवन घिमिरेले निजी स्तरबाट समेत सेवा सुरु हुनु सकारात्मक भएको बताउनु भएको छ। विराटनगरमा झण्डै 2 दशकदेखि सञ्चालनमा रहेको neuro cardio and multi speciality हस्पिटलको विस्तारित शाखा मदर एन्ड चाइल्ड अस्पताललाई कोभिड अस्पतालमा रूपान्तरण गरी सञ्चालनमा ल्याइएको हो। विराटनगर र प्रदेशका खास गरी 4 जिल्लामा अधिक संक्रमण फैलिएका बेला विराटनगरमा कोभिड अस्पताल सञ्चालनमा आएपछि बिरामीलाई सहज हुने अपेक्षा गरिएको अस्पतालका निर्देशक राजेश भट्टराईले बताउनु भएको छ। भने केही दिनभित्रै उक्त अस्पतालबाटै कोरोना परीक्षणका लागि PCR परीक्षण प्रयोगशाला समेत स्थापना गरिने बताइएको छ। मेची प्रादेशिक अस्पताल भद्रपुरको नयाँ भवनमा सोमबारबाट कोभिड-19 संक्रमित बिरामीको उपचार हुने भएको छ। सोमबार अपराह्न 4 बजेदेखि पुरानो भवनमा रहेका संक्रमितहरूलाई नयाँ भवनमा लगेर उपचार गरिने अस्पतालले जनाएको हो। अन्य बिरामी र कोभिड-19 का बिरामीको उपचार एउटै भवनमा हुँदा अस्पतालमा अन्य रोगका बिरामी उपचारका लागि आउन छाडेपछि नयाँ भवनमा कोभिडका बिरामीहरूको उपचार सुरु हुने भएको हो। अस्पताल विकास समितिका अध्यक्ष एवं जिल्ला समन्वय समितिका प्रमुख सोमनाथ पोर्तेलले सोमबारदेखि नयाँ भवनमा कोरोना संक्रमितलाई राखेर उपचार सुरु गरिने जानकारी दिनुभएको छ। उहाँका अनुसार एमबीबीएस सहितको 12 सदस्यीय चिकित्सकको टोलीले संक्रमितहरूको उपचार गर्नेछन्। मेची प्रादेशिक अस्पताल भद्रपुरमा झापा सहित इलाम र पाँचथरका 22 जनाको उपचार भइरहेको छ। झापा, इलाम, पाँचथर र ताप्लेजुङका कोभिडका बिरामीलाई मेची प्रादेशिक अस्पतालले नयाँ भवनमा लगेर उपचार गर्ने भनिएपछि त्यहाँका स्थानीयहरूले राहत महसुस गरिरहेका छन्। एउटै भवनमा कोरोना संक्रमित र गैर संक्रमित बिरामी राख्दा सर्वसाधारण अस्पताल आउन डराएको भन्दै स्थानीयले कोभिडको उपचार अन्यत्र सार्न अस्पताल प्रशासनलाई यसअघि दबाब समेत दिएका थिए। शिक्षा विज्ञान तथा प्रविधि मन्त्रालयले भर्ना खुलेपछि सम्बन्धित स्थानीय तहसँगको सहमतिमा निजी विद्यालयहरूले शुल्क लिन सक्ने बाटो खुला गरिदिएको छ। अब भर्ना खुलेसँगै निजी विद्यालयहरूले विद्यार्थीबाट शुल्क लिन पाउने भएका छन्। संविधान अनुसार नै विद्यालय तहको शिक्षा स्थानीय सरकार मातहत रहेको छ भने हाल मन्त्रालयले एक शैक्षिक सत्रका लागि भन्दै शुल्क लिने बाटो खुला गरिदिएको हो।
कोरोना महामारीको समयमा निजी विद्यालयहरूले अनलाइनबाट पठन पाठन गर्दै आएका छन्। तर कोरोनाकै कारणले गर्दा सरकारले विद्यालय तहमा विद्यार्थी भर्ना सुरु गरेको छैन। यसअघि भदौ 15 देखि भर्ना लिन सक्ने भनिए पनि अहिले भदौ मसान्तसम्म फेरि शैक्षिक कार्यक्रम बन्द गरिएका छन्। लकडाउनका बेला पनि आफूहरूले विद्यार्थीलाई पठन पाठन गराएको भन्दै निजी विद्यालयहरूले शुल्क लिन पाउनुपर्ने बताउँदै आएका थिए। तर शिक्षा मन्त्रालयले कुनै पनि शुल्क नबुझाउन त्यति बेला आग्रह गरेपछि निजी विद्यालय सञ्चालकहरूको संस्था प्याप्सन र नेसनल प्याप्सनले विरोध गरेका थिए। तर हाल भने भर्ना खुला गरेसँगै निजी विद्यालयहरूले विद्यार्थीबाट शुल्क लिन पाउने भएका छन्। कञ्चनपुरकी 13 वर्षीया निर्मला पन्तको बलात्कारपछि हत्या भएको 25 महिना पुग्दा पनि प्रहरी हत्यारासम्म पुग्न सकेको छैन। 2075 साउन 10 मा निर्मलाको बलात्कारपछि हत्या भएको थियो। घरबाट साथीको घर हिँडेकी निर्मला साउन 11 मा घरभन्दा केही पर रहेको उखुबारीमा मृत फेला परेकी थिइन्। प्रहरीले 2075 भदौ 4 मा मुख्य अभियुक्त भन्दै भीम दत्तनगर 19 बागफाटाका 39 वर्षीय दिलीप सिंह विष्टलाई सार्वजनिक गरेको थियो। निर्मलाको शरीरबाट निकालिएको स्वाबसँग दिलीपको डीएनए नमिलेपछि उनी छुटेका थिए। दिलीपलाई नक्कली अभियुक्त बनाइएको भन्दै सोही समयमा कञ्चनपुरमा स्थानीयको प्रदर्शन सुरु भएको थियो। प्रदर्शनकै क्रममा प्रहरीको गोली लागेर स्थानीय शनि खुनाले ज्यान गुमाउनु परेको थियो। त्यो घटना भएको दिनदेखि प्रहरीले छानबिनको कार्य अगाडि बढाइएको भनिए पनि 25 महिनासम्म केही पत्ता भने लागिसकेको छैन। हरेक दिन सामाजिक सञ्जालमा निर्मला हत्याकाण्डबारे कुरा निकालिए पनि यतिका दिनसम्म प्रहरीले न त केही खोजिरहेको छ न त केही खोज्ने प्रयास नै गरिरहेको छ। अन्तर जिल्ला तथा लामो दूरीको यातायात र आन्तरिक हवाई उडान भदौ मसान्तसम्म नखुल्ने भएको छ। मन्त्री परिषदको आइतबार साँझ बसेको बैठकले भदौ 15 सम्मका लागि लम्ब्याइएको बताइएको हो। यसअघि अन्तर जिल्ला यातायात तथा हवाई उडान भदौ 1 गतेबाट खुला गर्ने निर्णय गरिएको थियो, तर कोरोना संक्रमण बढेसँगै भदौ 15 सम्म स्थगित भएको थियो। त्यस्तै गरी विद्यालय र कलेज सतहका शैक्षिक संस्थानहरू पनि भदौ मसान्तसम्म नखोल्ने निर्णय गरिएको छ। अन्तर्राष्ट्रिय हवाई उडान भने शर्तसहित भदौ 16 गतेबाट सुरु गर्न अनुमति दिइएको छ। सरकारले यसअघि दैनिक 500 जना मात्र ल्याउन दिने निर्णय गरेको थियो। आइतबारको बैठकमा परराष्ट्र मन्त्री प्रदीप ज्ञवाली, पर्यटन मन्त्री योगेश भट्टराई र श्रम मन्त्री रामेश्वर रायले यसबाट बढाउनु पर्ने धारणा राखेका र त्यसलाई सैद्धान्तिक सहमति दिइएको छ। साथै विदेशी कामदार लिने निर्णय गरेका मुलुकहरूका लागि श्रम स्वीकृति खुला गर्ने निर्णय समेत गरिएको छ। मन्त्री परिषद बैठकले लासा र हङकङका लागि महावाणिज्य दूत समेत नियुक्त गरिसकेको छ। अब अन्तर्राष्ट्रिय समाचारहरू। कोरोना भाइरसबाट मृत्यु हुनेको संख्यामा पनि भारत तेस्रो स्थानमा आइपुगेको छ। भारतले कोरोना भाइरसबाट मृत्यु हुनेको संख्यामा मेक्सिकोलाई पछि पारेको हो। भारतको स्वास्थ्य मन्त्रालयका अनुसार अहिलेसम्म भारतमा कोरोना भाइरसको कारण 64,469 जनाको मृत्यु भएको छ। भारतमा पछिल्लो 24 घण्टामा मात्र कोरोना भाइरसकै कारण 971 जनाको मृत्यु भएको थियो। मेक्सिकोमा कोरोना भाइरसको कारण मृत्यु हुनेको संख्या 64,158 पुगेको छ। त्यस्तै भारतमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या पनि 36 लाख नागिसकेको छ। भारतमा अहिलेसम्म 36,21,246 संक्रमित फेला परेका छन्। पछिल्लो 24 घण्टामा मात्र भारतमा कोरोना भाइरसका 78,512 नयाँ संक्रमित थपिएका हुन्। चीनमा केही दिन यता कोरोना भाइरसका नयाँ संक्रमितहरू भेटिएको बताइएको छ। सोमबार दिइएको जानकारी अनुसार चीनमा गएको 24 घण्टा यता कोरोना भाइरसका 17 जना नयाँ संक्रमित भेटिएका हुन्। अन्तर्राष्ट्रिय समाचार माध्यमहरूका अनुसार सोमबार चीनमा 17 जना नयाँ संक्रमित भेटिएका छन् भने यो 24 घण्टामा त्यहाँका 24 जना निको भएर घर फर्किसकेका छन्। केही हप्ता यता चीनले आफ्नो देशमा कोरोना भाइरस संक्रमित नभेटिएको बताए पनि विदेशबाट आउनेहरूमा कोरोना भाइरस देखिएको बताउँदै आएको छ। गएको 24 घण्टामा देखिएका भनिएका ती 17 जना पनि सबैजना विदेशबाट आएका नागरिक रहेको चीनका स्वास्थ्य अधिकारीहरूले बताएका छन्।
चीनमा उक्त संख्या समेत गरी कोरोना भाइरसबाट 8548 जना संक्रमित भेटिएका छन्। त्यस्तै गरी चीनमा 4634 जनाको मृत्यु समेत भएको छ। तर चीनको जनजीवन भने अहिले सामान्य भइसकेको छ। हस्त, आजलाई एसटिभी न्युज सकियो। स्वास्थ्य र समृद्धिका लागि हेर्दै रहनुहोला हेल्थ टेलिभिजन। नमस्कार।